अध्ययन गर्नुपर्छ। त्यही कारणले हाम्रो माझमा, हाम्रो बिचमा जुन क्लास चलिरहेको छ, यो चाहिँ परमेश्वरको नजिकताको निम्ति, परमेश्वर को हुनुहुन्छ, हामीले के गर्नुपर्छ, हामीमाथि के भइरहेको छ र हामीले गर्नुपर्ने के कुराहरू भन्ने कुराहरूमा निकै नै जान्नु आवश्यक छ। त्यस कारण यही कुराको कमजोरले गर्दा हामीमा हरेक कुराको तनाव, समस्या, हरेक कुराहरू हामीले देख्छौँ। यो कुराबाट कसरी हामी चाहिँ समाधान हुने भन्ने कुराहरूमा अझै पनि बाइबलमा हामी गहिरेर बुझ्ने प्रयत्न गर्नुपर्छ। त्यस कारणले मैले साँच्चै नै मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, यति सुन्दर, यति असल, राम्रो, दामी परमेश्वरले सृष्टि गर्नुभयो। तर यति सृष्टि गर्नुभयो कि यति सुन्दर थोकहरू, तर यी सुन्दर थोकहरूमा अनि एउटा चिजले बाधा पुर्याएको छ, एउटा चिजले परमेश्वरदेखि टाढा हुनु पर्यो। यो चिज चाहिँ कसरी बनावट भयो? यो पाप, पाप भन्ने कुराहरूमा हामीले साँच्चै नै यो पाप परमेश्वरले सृष्टि गरेको चिज होइन भन्ने कुरा हामीले बुझेका छौँ। साँच्चै नै सबै कुरा सृष्टि गर्नुभयो, तर पाप चाहिँ परमेश्वरले सृष्टि गरेको थोक होइन। त्यही कारणले हामीले र साँच्चै नै पाप यति खराब छ, यति खराब छ, तर पाप चाहिँ परमेश्वरले सृष्टि गरेको होइन भनेर हामीले बुझेका छौँ। साँच्चै नै पाप चाहिँ सृष्टि भएको थोक होइन, तर अनि असल कुराको घटी वा रहित हुनु पाप हो भनेर हामीले बुझेका छौँ। साँच्चै नै हामीले यो कुरो थाहा पाउनुपर्छ। कतिपय हामीले धेरै निकै प्रश्न गर्थ्यौँ, पाप चाहिँ किन परमेश्वरले सृष्टि गर्नुभयो, यो सृष्टि गर्नै नहुने थियो भनेर हामीले प्रश्न गरिरहेका थियौँ, हरेक कुराहरूमा प्रश्न गरिरहेका थियौँ। साँच्चै नै त्यो पाप भनेको सृष्टि गरेको थोक होइन, कसरी आयो, कसरी उत्पन्न भयो? र परमेश्वरले पाप सृष्टि गर्नु भएन, पाप चाहिँ जे असल छ त्यसको भ्रष्टपना हो। पाप चाहिँ जे असल छ त्यसको भ्रष्टपना हो, अथवा पाप चाहिँ असल कुरामा के गर्नु, के हुनु, असल कुरामा घटी हुनु। परमेश्वरदेखि के अरे पाप भनेको परमेश्वरदेखि अलग हुनु पनि हो। पाप भनेको परमेश्वरदेखि खस्नु पनि, टाढा रहनु पनि पाप हो। किन टाढा भयौँ? तर भ्रष्टपनाले गर्दा नै हामी खराब कुराहरू रचेको कारणले, सोचेको गरेको कारणले हामी टाढा भएको हो भनेर हामी थाहा पाउँछौँ। पाप कहाँबाट आयो? यहाँ पाप चाहिँ घमण्डसँग सम्बन्धित छ। असल र खराब, ठिक बेठिक छुट्याउने स्वतन्त्र इच्छा सञ्चालित हुन्छ र आदम र हवालाई स्वतन्त्र इच्छा दिनुभएको थियो। त्यस कारणले हामीले बुझ्छौँ कि अब पाप कसरी आयो। हामी धर्मशास्त्रले हामीलाई सिकाउँछ कि इजिकेल 28:15, धर्मशास्त्रले सिकाउँछ कि र इजिकेल 28:15 पद, इजिकेल 28:15 पद तपाईँहरूले पढ्न सक्नुहुन्छ। एकताल जोडसँग पढेर यसो हामीलाई सुनाइदिनु न।
जबसम्म।
सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ निर्दोष रहित थिइस्।
अनि 16 र 17 पनि।
तेरा चारैतिरका व्यवहारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि खपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ।
साँच्चै नै हामीले यो भ्रष्ट पारिस भनेर भनेको छ। र शैतानमा पाप भेटियो, शैतानबाट आउँछ पाप। त्यस कारणले हामीले पाप परमेश्वरले सृष्टि गरेको होइन, सृष्टि गरेको थोक होइन। त्यस कारणले र हामीले थाहा पाउनुपर्छ। र यहाँ इजिकेलको 28 को 15देखि 17मा हामीले पढ्यौँ भने साँच्चै नै शैतानमा जुन रणनीति, शैतानमा जुन भ्रष्टता कामको अनि कुराहरू मानिसको बिचमा देखायो र भ्रष्ट बनाएर परमेश्वरदेखि हामी टाढा हुनु पर्यो। यो हो पाप, पाप भनेको। र त्यसपछि अनि दोस्रोमा आदमको अनाज्ञाकारिताद्वारा संसारमा पाप प्रवेश भयो। र साँच्चै नै आदम र हव्वाद्वारा शैतानले भ्रष्ट पार्ने, आदम र हव्वाद्वारा परमेश्वरदेखि अलग बनाउने अनि जुन आदम र हव्वालाई शैतानले चलायो, त्यसै कारणले आज त्यो आदम र हव्वाद्वारा चाहिँ संसारमा पाप फैलियो। र यिनै पापले मानिसलाई हरेक कुराको अनि समस्याहरू, हरेक कुराको तनाव, हरेक कुराको दुर्दशाहरू देखाएर मानिसलाई चाहिँ धेरै पीडितमा पुर्याएको छ। मानिसलाई दुःख दिने, सताउने, हरेक कुरामा मानिसलाई परमेश्वरको राज्यमा हामी पुग्नबाट चुकाउने चाहिँ शैतानको काम हो। र शैतानबाट आएको छ यो पापले गर्दा परमेश्वरदेखि अलग हुनुपर्ने कुराहरू देखेको छ। त्यस कारणले साँच्चै नै यो चाहिँ रोमी 5:12मा छ। आदमको अनाज्ञाकारिताद्वारा संसारमा पाप प्रवेश भयो। रोमी 5:12। साँच्चै नै पाप वास्तविकता छ र हामीले र यसलाई हामीले बुझ्छौँ। र अब हामीले पापको विवरण अनि स्वभावलाई हामीले हेर्न जान्छौँ। पापको विवरण र अनि स्वभावलाई हामी हेर्छौँ। पाप यो हो, परमेश्वरको स्तरलाई भेट्न नसक्नु पाप हो। पाप हो परमेश्वरको स्तरलाई भेट्न नसक्नु पाप हो। मत्ती 1:21। साँच्चै नै अनि संसारमा एकमात्र पुत्र येशू ख्रीष्ट पठाउनु भयो, उहाँद्वारा परमेश्वरको राज्यको स्तरसम्म पुग्ने पुत्रलाई पठाउनु भएको छ। जसले पुत्रमाथि विश्वास गर्नुहुन्छ अनि परमेश्वरको स्तरसम्म पुग्ने क्षमता उहाँ पुत्रसँग छ। त्यही कारणले पुत्रमाथि हाम्रो विश्वास भएको कारणले परमेश्वरसँग पुग्ने क्षमता हामीमा छ। त्यस कारणले आज पहिला परमेश्वरको स्तरलाई भेट्न नसकेर हामीमा पाप भएको थियो। अनि दोस्रोमा हामीले परमेश्वरको नियम र व्यवस्था भङ्ग गर्नु, रोमी 2:23। परमेश्वरप्रति अनाज्ञाकारिता हुनु पाप हो। 1 सामुएल 28:18 एक ताल पढ्नुहुन्छ। 1 सामुएल 28:18। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ, अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पुरा गरेनौ, यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। साँच्चै नै सामुएलले साउललाई भन्नुहुन्छ र साँच्चै नै परमेश्वरप्रति अनाज्ञाकारिता भएको कारणले यो पाप हुन आएका छौँ। 1 सामुएल 28:18 हामीलाई बताउँछ। त्यसपछि तेस्रोमा परमेश्वरको विरुद्ध बागी बन्नु पाप हो। यशायाह 59:23। व्यवस्थाको विरोध गर्नु पाप हो। 1 यूहन्ना 3:4, यो पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। 1 यूहन्ना 3:4। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँमा कुनै पाप छैन। उहाँमा रहने कारणले पाप गर्दैनन्। पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ, न त चिनेको नै छ। त्यसकारणले अनि यति मात्र नभएर अनि अधार्मिकता पनि पाप हो। अधार्मिकता पनि पाप। रोमी 3:5। भक्तिहीनता हुनु पनि पाप हो। रोमी 1:18 पढ्न सक्नुहुन्छ। गलाती आज के अरे रोमी
1:18। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्।
दबाइराखेका छन्। रोमी 3:5 पनि हामीले पढ्छौँ। रोमी 3:5 पनि। तर हाम्रो अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ? के परमेश्वरको क्रोध हामी माथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? साँच्चै नै म मानिसले जस्तै तर्क गर्दछु र साँच्चै नै हामीले अधार्मिकता भएको कारणले पाप, यो अधार्मिकता पनि पाप हो, भक्तिहीनता पनि पाप, अनि दुष्टता हुनु पनि, यो पनि दुष्टता, यो पनि अनि पाप हो। इजिकेल 28:15। दुष्टता पनि पाप, इजिकेल 28:15। अनि कुबाटो लाग्नु पाप, यशैया 53:6। यसैलाई पढ्न सक्नुहुन्छ। 53 है, भेटाउनुभयो।
पढ्ने हो। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
भयो। आज कुबाटो लागेको कारणले हामीमा पाप भयो। त्यो पापको सजाय चाहिँ साँचो येशू ख्रीष्टमा मात्रै हामीले त्यो पापलाई हटाउने शक्ति अधिकार छ भनेर हामीले बुझ्छौँ। त्यही कारणले हाम्रो अधर्म र हाम्रो कुबाटो अनि अस्वयंका कुराहरू अनि जुन येशू ख्रीष्टले बोक्नुभयो। र आज उहाँद्वारा हामी परमेश्वरको स्तरसम्म पुग्ने हाम्रो क्षमता भएको छ। त्यस कारणले आज हामी उहाँको अनि उपस्थितिमा छौँ र उहाँको सङ्गतिमा छौँ। यदि परमेश्वरले, प्रभु येशू ख्रीष्टले जुन परमेश्वरसँग पुग्ने अनि क्षमता दिनु भएन भने हामी यहाँ परमेश्वरको सङ्गतिमा भेला हुनु पनि सक्ने थिएनन् होला। र आज हाम्रो समाजमा भाइ बहिनीहरू कहाँ पुग्नु भएको छ, के गरिरहेको छ भन्ने कुरो हामीले प्रष्टै थाहा छौँ। कति दुःख कष्ट मेहनतमा दौडिरहेका छौँ, कहिले पनि त्यो कुराहरूमा सफल भएको हामीले देख्दैनौँ। तर ती कुराहरूमा हामीले बुझ्छौँ कि साँच्चै नै हामीले चाहिँ परमेश्वरको बिचमा सफल भएका छौँ। यो चाहिँ परमेश्वरको स्तरसँग पुग्ने, परमेश्वरको राज्यसँग पुग्ने हाम्रो क्षमता हामीमा भएको कारणले हामी उहाँमा हामीले थाहा छौँ कि उहाँको छोराछोरी भएका छौँ, उहाँको छोराछोरी र उहाँको सन्तान भएका छौँ। त्यसपछि अधर्म अपराधमा फस्नु पनि पाप हो। भजन सङ्ग्रह 51 को 2ले भन्छ। भजन सङ्ग्रह 51 को पढ्नु सक्नुहुन्छ।
मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्।
साँच्चै नै यहाँ दाउदले जुन कुरो अनि परमप्रभुमा यो कुरो राख्नुहुन्छ, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्, मेरो पापबाट मलाई शुद्ध पारिदिनुहोस्। आज शुद्ध पार्ने, अधर्मबाट हामीलाई धर्ममा पुर्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले यहाँ दाउदले पनि परमेश्वरमा जुन आफ्नो अधर्म कुराहरू परमेश्वरमा बिसाएका छौँ। त्यस कारणले आज तपाईँ र मैले पनि अधर्महरू परमेश्वरमा बिसाएका छौँ। उहाँद्वारा हाम्रो अधर्म हटाउनु भएको छ र हामीलाई अधर्मबाट धार्मिक बनाउनु भएको छ। र खराब र गलततिर लाग्नु पाप हो। हबक्कुक 1 अध्यायको 3, हबक्कुक 1 अध्यायको 3, यो पनि हामीले अलिकति पढ्नेछौँ। हबक्कुक भेटाउनुहुन्छ भने पढ्न सक्नुहुन्छ। 1:3 है। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। हबक्कुकले जुन अगमबानी गर्दै हुनुहुन्छ, साँच्चै नै हामीले यो झगडा विवाद चारैतिर फैलिएको छ। यो पापले गर्दा हाम्रो परिवारमा कहिले पनि झगडा हटेको छैन र साँच्चै नै हाम्रो परिवारमा ठुलो समस्यामा पुगेको हामीले देख्छौँ। तर उहाँलाई त्यो समस्याबाट उहाँलाई छुटकारा गर्नको निम्ति तपाईँ र मेरो प्रयासले कहिले पनि उसलाई छुटकारा गर्न सक्दैन र परमेश्वरको राज्यमा आउनुपर्छ, परमेश्वरको चरणमा पुग्नुपर्छ, परमेश्वरको सेवकाईमा पुग्नुपर्छ। अनि उहाँको छोराछोरी भएर मात्रै हामी यही वाद विवाद, झगडा यस्ता किसिमको नराम्रो अवस्थाबाट हामी मुक्त हुन्छौँ। त्यसपछि परमेश्वरको महिमा रहित हुनु पाप हो, रोमी 3:3। र घमण्ड पनि पाप हो, 1 तिमोथी 3:6-7 यसलाई पढ्नेछौँ। 1 तिमोथी 3:6-7 सम्म।
कति दिन पढ्न सक्नुहुन्छ?
तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
तिनी नयाँ विश्वासी नहौ। साँच्चै नै हामी परमेश्वरको जुन आराधनामा नयाँ व्यक्ति बन्न जान्छौँ, परमेश्वरको सङ्गतिमा हामी नयाँ व्यक्ति बन्न पुग्छौँ। यो चाहिँ साँच्चै नै हामीले याद गर्नुपर्छ। तपाईँको लागि र मेरो लागि परमेश्वरले यो समय दिनुभएको छ र परमेश्वरले आफ्नो अनि सन्तानको निम्ति जुन विश्राम राखिदिनु भएको छ, जुन दिन दिनुभएको छ, त्यो दिनमा साँच्चै नै हामी पुग्नको निम्ति हामी उहाँको राम्रो परिवार हुनुपर्छ। उहाँको सङ्गतिमा नियमित रूपमा, उहाँको वचनमा नियमित रूपमा अध्ययन गर्ने र पालन गर्ने पुग्नुपर्छ। अनि यदि पुग्दैनौँ भने हामी के हुन्छौँ? बहिष्कार हुन्छौँ। अरे उहाँको दृष्टिमा के हुन्छ? असल ठहरिनु सक्दैन। र अनि त्यसपछि हामीमा निन्दा र दियाबलसको पासोमा पर्नेछन्। र आज हामीले विचार गर्नुहोस्, परमेश्वरले हामीलाई यो दियाबलस दुष्ट शैतानको बन्धनबाट हामीलाई मुक्त गराउनको निम्ति येशू ख्रीष्टमा हाम्रो विश्वास छ। र पनि फेरि त्यो दियाबलसको युक्तिमा नै पर्नको लागि हामी परमेश्वरदेखि टाढा र अलग हुन खोज्छौँ। यो चाहिँ परमेश्वरले साँच्चै नै आफ्नो सङ्गतिमा रहिरहनको लागि परमेश्वरले यो वचन हामीलाई राखिदिनु भएको छ। त्यसपछि हामीले हाम्रो आफ्नै के अरे परमेश्वरदेखि स्वतन्त्र भएर जिउनु पनि पाप हो। उत्पत्ति 3:5 तपाईँ हामीलाई थाहा छ, परमेश्वरदेखि स्वतन्त्र भएर जिउनु पाप हो। पाप जुन कुरो आदम र हवा स्वतन्त्र भएर जिउनको लागि अनि दियाबलसको कुरो सुन्नुभयो र उहाँले जे भनेको थियो त्यो कुरो पालन गरेर उहाँ परमेश्वरदेखि छुट्टिनु पर्यो। परमेश्वरदेखि स्वतन्त्र रहनलाई र जुन दियाबलसको कुरो सुनेर जुन नखाऊ भन्ने कुरा फल खाइदिएछ, जुन नछुनु भनेको कुरो छुइदिएछ, नपिउनु भनेको कुरो पिइदिएछ, अनि परमेश्वरदेखि टाढा भयो अनि परमेश्वरदेखि स्वतन्त्रता भयो। किनभने जब हामी परमेश्वरदेखि स्वतन्त्रता हुन्छौँ तब हामीलाई कुनै कुराको हामीलाई समस्याहरू हाम्रो बिचमा देखिन्छ। त्यसकारणले हाम्रो आफ्नै परमेश्वर हुनु न्यायकर्ताको 21:25 साँच्चै नै जे आफूलाई मन लागेको थियो त्यही गर्न थाले। त्यसकारणले आज न्यायकर्ता 21:25 हामी देख्छौँ आफूलाई जुन परमेश्वर अनि चाहेको छ त्यही परमेश्वरलाई अनि पालन गर्नु र त्यही परमेश्वरलाई चुन्नु, यो पनि आफ्नै परमेश्वर हुनु, यो पनि पाप हो। पाप परमेश्वरबाट अस्वीकार भएको कुरा हो र हामीलाई पतन गराउने चिज हो। पाप दुष्ट छ, गलत छ, थाहा छ हामीलाई, किनभने परमेश्वरले भन्नुभएको कुरासँग मेल छैन मानिसहरूलाई, अनि के अरे परमेश्वरले भन्नुभएको कुरासँग मेल छैन, मानिसहरूलाई परमेश्वरको विरुद्धमा जान लगाउँछ। जे ठिक छ त्यो असफल हुनु पनि पाप हो। याकूब 4:17।
याकूब 4:17
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्दछ।
गर्दछ। आज तपाईँको लागि परमेश्वरले यो असल समय, असल समय, असल दिन शनिबार दिनुभएको छ। तर यो समयमा पनि हामी आफ्नो आफ्नो दुःख लिएर हामी बोक्न चाहन्छौँ, त्यो दुःख बोकेर दौडिन चाहन्छौँ। तर परमेश्वरले र आज उहाँको वचनले हामीलाई यही कुरा सिकाउँछ। अनि यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, भलाइ गर्नु भनेको परमेश्वरको अनि परमेश्वरको सङ्गतिमा बस्नु, उहाँको काम गर्नु, उहाँको आराधना गर्नु, उहाँको महिमा गर्नु, यो असल काम। र परमेश्वरको वचनमा भर पर्नु, परमेश्वरको वचन अनुसार हिँड्नु, परमेश्वरको वचन अनुसार जिउनु, उहाँको वचनको पालन गर्नु। कतिपय हाम्रो परमेश्वरको छोराछोरीहरूको बिचमा पनि यही कुराहरू, समस्याहरू हामीले कतिपय देख्छौँ। त्यही समस्यामा मानिसहरू अहिले के भइरहेको छ? परमेश्वरदेखि टाढा भइराखेको छ। परमेश्वरको सङ्गतिदेखि उहाँ बिराना ठाउँमा भाग्नु परेको छ। याद गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामीले प्रत्येक आफ्नो छिमेकीको निम्ति, प्रत्येक आफ्नो परिवारको निम्ति, साँच्चै नै म मात्र होइन, यी परिवारले पनि प्रभुको सङ्गतिमा आउन सकुन् र परमेश्वरको आराधना गरोस्, महिमा गरोस्, उहाँको काम गरोस्, उहाँको आशिष ल्याओस्, उहाँको अनुग्रहमा हिँडोस्। त्यस कारणले आज परमेश्वरले जुन कुरो असल कुराहरू हामीलाई राखिदिनु भएको छ, तर त्यो असल कुरालाई हामीले कतिपय बिर्सिन्छौँ। हामीले त्यसलाई वास्ता गर्दैनौँ, त्यसलाई हामीले हेर्दैनौँ, तब हामीमा समस्या हुन्छ। त्यस कारणले हाम्रो भाइहरू अहिले पनि लुकेर हिँड्नु परेको छ। हाम्रो यो आफ्नै छिमेकी भनौँ, राक्सीराङ गाउँपालिकाको भाइहरू थुप्रै छन्, युवाहरू ठुला ठुला युवाहरू छन्, भयङ्कर एकदम अगुवाई लिडर पास्टरहरू। तर भए तापनि यही कुरालाई हामीले हेर्छौँ भने साँच्चै नै असल कुरा जानेर पनि त्यो असल कुरालाई हामीले पालन गरेन भने हामी के हुन्छ, लुक्नु पर्ने कुराहरू हुन्छ। किनभने समाजमा देख्न लाज लाग्ने कुराहरू निकै नै, त्यो चाहिँ असल कुरादेखि खराब कुरामा लागेर, असलबाट चाहिँ खराबमा गएर त्यस्तो अवस्थामा पुगिरहेको छ। साँच्चै नै परमेश्वरले यही अवस्थाबाट परमेश्वरले हामीलाई आफ्नो राज्यमा ल्याउनु भएको छ। आज यो समय दिनुभएको छ। त्यस कारणले कतिपय अनि हामी हेर्छौँ प्रभुको सङ्गति भएर पनि प्रभुको सङ्गतिमा अनि बस्नलाई कतिपय हामीलाई मन लाग्दैन। मलाई नै मन नलागेको मै हो। 17-18 वर्षको उमेरमा प्रभुको सङ्गति आराधना गरिरहेका थिए। आइतबार माथि चलाउँथ्यो मेरो सजीवन पास्टर दाइले, तर म बजार आउँथेँ, म काममा दौडिन्थेँ, काठ चिर्न पुग्थेँ, गोलाई लोडिङ गर्न पुग्थेँ। तर यो असल भलाइ जुन कुरो थाहा हुँदा हुँदै पनि म त्यस्तो कुबाटोमा लागेका थिएँ। मलाई धेरै कुराको समस्या आयो त्यो समयमा। साँच्चै नै त्यहाँबाट उत्रेर यहाँसम्म जुन परमेश्वरले मलाई डोर्याउनु भयो, अहिले तपाईँहरूसँग पनि म छु र अझ पनि तपाईँहरू हामीहरूसँग परमेश्वर हुनुहुन्छ। आमेन। र साँच्चै नै परमेश्वरले आफ्नो महिमाको निम्ति हामीलाई सृष्टि गरेको र त्यही कारणले परमेश्वरले आज यहाँसम्म पुग्नु भएको छ। अझै पनि परमेश्वरलाई मनपर्ने के हो भनेर हामीले खोज्नु जरुरी छ। परमेश्वरलाई कुन प्रकारले खुसी बनाउनु पर्छ, एकदम राम्रो नम्रताको अनि हृदय लिएर, त्यति मात्र नभएर अझ राम्रो परमेश्वरसँग अनि वचन पालन गरेर वचनलाई ध्यान दिएर अनि परमेश्वरको स्तुति प्रशंसामा र आदर र सम्मानसहित उनलाई अनि कुन प्रकारले साँच्चै नै हामीले विचार गर्नुपर्छ। बाइबलले सिकाउँछ सुगन्धित बासना जस्तो हाम्रो अनि प्रशंसा होस्, हाम्रो आराधना। र हामीलाई मनपर्ने कुराहरू होइन, परमेश्वरलाई मनपर्ने कुराहरू खोज्नु पर्यो तपाईँ र मैले। त्यस कारणले कतिपय मैले आफूलाई कता राम्रो लाग्छ त्यता चाहिँ म अनि लाग्थ्यो, बोल्थ्यो। यहाँबाट कराएको तल रोडसम्म पनि सुन्थ्यो होला मैले प्रभुलाई प्रशंसा गरेँ। तर अझै मैले बाइबललाई अध्ययन गर्दै गएँ, परमेश्वरको वचनलाई खोज्दै गएँ, साँच्चै नै मैले परमेश्वरलाई अझ सम्मानको रूपमा, आदरको रूपमा मैले जान्नु पर्दो रहेछ भनेर मैले बुझ्दै गइरहेको छु। यो चाहिँ वचनले हामीलाई सिकाउँछ। बाइबल धर्मशास्त्र दिनुभएको छ, यहाँ सबै लेखिएका कुराहरू छ। यो सत्य वचन हो। यो द्वारा हामी बोल्नुपर्छ, यो द्वारा हामी जिउनुपर्छ, यो द्वारा हामी हिँड्नुपर्छ। यहाँ अनन्त जीवन छ, यहाँ उद्धार छ, अनन्तको उद्धार छ। हाम्रो जीवित परमेश्वर हुनुहुन्छ यहाँ। र यहाँ परमेश्वरले हाम्रो लागि सबै कुराहरू तयार गरिदिएको छ। हामी चिन्ता मान्नु पर्दैन। त्यस कारणले आज संसारमा डरलाग्दो कुराहरू अनि विज्ञापनमा छोड्छ। कोरोना के अरे कोरोना होला, कोरोना होइन, कोरोना भाइरस के अरे रोग आइरहेको छ भनेर मानिसहरू हरेक विश्व नै अनि उनीहरू के भइराखेको छ थाहा छ? एकदम भयभीत डरले। त्यसो भए रोक्नु पर्यो, उताको मान्छे उतै, यताको मान्छे यतै, त्यो रोग नहटीसम्म प्रवेश गर्न पाउँदैन भनेर पनि बन्दी गरिरहेको छ। किन आउँदैछ? किनभने त्यहाँबाट बस्नलाई पनि परमेश्वरले आज हामीलाई आफ्नो वचन दिनुभएको छ। त्यस कारणले यो वचनमा हामी जब हुन्छौँ, चाहे कोरोना रोग आओस्, कारण कोरोना भाइरसै आओस्, चाहे कोरोना भाइरसै आओस्, परमेश्वरले यहाँ वचनद्वारा हामीलाई सतर्क रहने, हामीलाई परमेश्वरको अनि जुन वचन दिनुभएको छ, यो वचनद्वारा त्यो रोग हामीमा प्रवेश हुँदैन। आमेन।
आमेन।
हामी डराउनु पर्दैन। कति मानिसहरू डराइरहेका छन्। हाम्रो हजुरबा हुनुहुन्छ, उहाँ बिरामी, अनि हिजो अनि अलिकति समस्या भयो भनेर मलाई बोलाउनु भयो, मैले प्रार्थना गरेको छु। हेर्नुहोस्, हजुरबा उहाँ बिरामीबाट निको भएको छ। यो चाहिँ परमेश्वरको काम हो। त्यस कारणले आज हामी परमेश्वरमा रहनुपर्छ। आमेन। हाम्रो 10 बजेको छैन, मैले हिजो पनि कुरा गर्दै थिएँ। हाम्रो सूर्य बहादुर हुनुहुन्छ, उहाँ हाम्रो माथिल्लो के अरे मगर चोकको चोकमा बस्नुहुन्छ। उहाँ क्रिस्चियन नै हुनुहुन्छ। उहाँ हाम्रो परमेश्वरको छोराछोरी हुनलाई धेरै परमेश्वरलाई मनपर्ने कुराहरू खोज्नुभयो र उहाँले पाउनुभयो। अहिले पनि अनि परमेश्वरको निम्ति धेरै काम गर्न चाहन्छु भनेर भन्नुभएको छ। त्यस कारणले अझ हामीलाई उहाँको काम गर्नको निम्ति सबै कुरादेखि सहायता गर्नुहुन्छ। हामीलाई कुनै कुरादेखि हामी डराउनु पर्दैन। हामीले जब संसारमा विभिन्न प्रकारको कुराहरू आउँछ तब हामी बाइबलमा गएर अनि हेर्नुपर्छ। त्यो कुराहरूबाट बच्नलाई परमेश्वरले हामीलाई के गर्नुहुन्छ? जोगाउनुहुन्छ। विचार गर्नुहोस्, दसौँ विपत्ति इजरायलीहरूको बिचमा दसौँ विपत्ति त्यहाँ देखा पर्यो। हेर्नुहोस्, परमेश्वरको छोराछोरीहरूलाई दसौँ विपत्तिबाट छुटाउनु भयो। के पनि गरेन। दसौँ विपत्ति भनेको सानो किन होइन। भ्यागुता आयो, भुसुना रोग आयो, त्यो सल्लाह आयो, अनि सबै मानिसको बिचमा ठुलो नराम्रो रोग फैलियो, तर परमेश्वरको छोराछोरीहरूमा परेन। हेर्नुहोस्, परमेश्वरले एकजना पनि परमेश्वरले त्यहाँ खत्तम गर्न दिनु भएन। परमेश्वरले जोगाउनु भयो। परमेश्वरले अनि अझ पनि जोगाउनको निम्ति मिश्रीहरूलाई जुन कुरो फारोलाई जुन कुरो त्यो विपत्तिबाट बच्नको लागि कति आह्वान गरेको थियो, कति आफ्नो दास पठाएको थियो, तर अस्वीकार भएर त्यो रोगबाट तिनीहरू खत्तम भए। त्यस कारणले आज हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन।
आमेन।
साँच्चै नै अब हाम्रो वचन यही राखेर र अन्तिम हाम्रो समय छ र सूचना छ र हाम्रो बुधबार 7 बजे, 7 बजे नै भयो, 8 बजे, अझ अलिकति 7 बजे राखौँ।
7 बजे।
अब 7 बजे नै हामी बसिरहेको हो। अस्ति अलिकति पानी परेको कारणले 8 बजीतिर हाम्रो फेरि सुरु भयो, तर क्लास 7 बजे यहाँ क्लास हुन्छ बुधबार 8 बजेसम्म, 10 बजेसम्म।
मङ्गलबार।
अनि यदि तपाईँहरूलाई समस्या छ भने मेरो घरमा खाना खाएर लागे हुन्छ र वार्तादेखिको आइपुग्नुहुन्छ, बुधबारको 7 बजे यहाँ पुग्नुहुन्छ। रामबहादुर अनि भीमबहादुर अनि देवराज अनि धेरै उता विष्णु चिसोपानीबाट दौडिनुहुन्छ।
बेलुका मङ्गलबार।
तर यहाँको अनि भाइ बहिनीहरूलाई अनि समस्याले गर्दा पुग्न गाह्रो लागिरहेको छ। तर पनि हामीले यो समस्याहरू परमेश्वरमा राख्छौँ भने साँच्चै नै तपाईँको लागि एकदम राम्रो। परमेश्वरको वचनमा जब हामी पुग्छौँ तब हामीलाई परमेश्वरले पर्याप्त परमेश्वरले हामीलाई।